रूस र युक्रेन बीचको यो विनाशकारी युद्ध अहिले पाँचौं वर्षमा प्रवेश गरिसकेको छ। तर युद्धको सबैभन्दा रोचक र खतरनाक पक्ष त के छ भने आजको रूस युक्रेन युद्ध सन् 2022मा सुरु भएको युद्ध जस्तो छैन। युद्धको सुरुवाती चरणमा युक्रेन आफ्नो अस्तित्व जोगाउन रक्षात्मक अवस्थामा थियो। उसले आफ्नै भूमिमा प्रवेश गरेका रुसी सेनालाई रोक्न र भूभाग जोगाउन सङ्घर्ष गरिरहेको थियो। तर 5 वर्षपछि युद्धको स्वरूप पूर्ण रूपमा बदलिएको छ। कुनै समय पश्चिमी प्रतिबन्धका कारण रुसको भित्री भागमा लामो दूरीका मिसाइल प्रहार गर्न नसकेको युक्रेनले अहिले स्वदेशमै विकसित अत्याधुनिक ड्रोनहरूको सहारामा रुसी भूभागभित्र सयौं किलोमिटर गहिराईसम्म पुगेर आक्रमण गर्न थालेको छ। युक्रेनले रुसका हतियार उद्योग, तेल पूर्वाधार, सञ्चार केन्द्र तथा सैन्य रसद प्रणालीलाई निशाना बनाउँदै उसको युद्ध लड्ने क्षमतालाई क्रमशः कमजोर बनाउने रणनीति अपनाएको छ। त्यसो त यसको जवाफमा रुसले पनि युक्रेनका ऊर्जा केन्द्र, औद्योगिक पूर्वाधार र नागरिक सेवामाथि दबाव बढाउँदै सैन्य, आर्थिक र मनोवैज्ञानिक सबै मोर्चालाई एकैसाथ प्रयोग गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विगत 48 घण्टामा रुस युक्रेन बीच भएका केही ठूला आक्रमण र युद्धको अवस्थाबारे विशेष चर्चा गर्नेछौँ। केही दिन यता युक्रेनी सेनाले रुसी भूभागको निकै भित्री भागमा पुगेर रुसका अत्यन्तै संवेदनशील र ठूला सैन्य पूर्वाधारहरूमा निरन्तर आक्रमण गरिरहेको छ। यसरी युक्रेनले रुसको भोरोनेज क्षेत्रमा गरेको पछिल्लो आक्रमण अहिले निकै चर्चाको विषय बनेको छ, किनकि यो एउटा इलेक्ट्रोनिक सामान उत्पादन गर्ने औद्योगिक प्लान्ट मात्र होइन, यो त युद्ध मैदानमा युक्रेनी सहरहरू ध्वस्त पार्न प्रयोग गरिने घातक स्कन्दर र KH-101 cruise missile प्रणालीका लागि आवश्यक पर्ने अत्याधुनिक कमान र इलेक्ट्रोनिक पूर्जाहरू आपूर्ति गर्ने मुख्य थलो हो। युक्रेनले रुसको भोरोनेजमा गरेको आक्रमण लगत्तै उसले आफ्नो दोस्रो ठूलो रणनीतिक प्रहार सिधै रुसको मुटु अर्थात् राजधानी मस्को नजिकै रहेको एक उच्चस्तरीय स्याटेलाइट कम्युनिकेसन सेन्टरमा गरेको छ। युक्रेनको यो आक्रमणपछि रुसी रक्षा मन्त्रालयले आफ्ना सबै सञ्चार प्रणालीहरू सुरक्षित रहेको र यस आक्रमणले आफ्नो सैन्य सञ्चालनमा कुनै असर नपारेको दावी गरे तापनि सैन्य विश्लेषकहरूका अनुसार रुसभित्र सयौं किलोमिटरभित्र छिरेर गरिएका यी लगातारका प्रहारहरूले रुसी सेनाको आन्तरिक आपूर्ति प्रणाली र मनोबलमा गम्भीर मनोवैज्ञानिक धक्का दिएको छ, जसले रुसलाई आफ्नै देशभित्र थप रक्षात्मक बन्न बाध्य पारेको छ। रुसी सैन्य आपूर्तिमा प्रहार। युक्रेनी सेनाले रुस विरुद्धको युद्धमा अग्रपंक्तिका सैनिकहरूसँग सिधा भिड्नुको सट्टा उसको सैन्य आपूर्ति प्रणालीलाई नै ध्वस्त पार्ने एक विशेष रणनीति अख्तियार गरेको छ, जसलाई सैन्य शब्दावलीमा लजिस्टिकल लकडाउन भनिन्छ। अमेरिकी समाचार संस्था सीएनएनका हालैका प्रतिवेदनहरूले पनि यस रणनीतिको प्रभावकारितालाई पुष्टि गरेका छन्, जसअनुसार विगत एक महिनाको छोटो अवधिमै युक्रेनले रुसी भूभागभित्र रहेका झन्डै 150वटा सैन्य आयल ट्याङ्कर, मालवाहक रेल, रणनीतिक पुल, बन्दरगाह र ढुवानीका ट्रकहरूमा श्रृङ्खलाबद्ध ड्रोन तथा मिसाइल आक्रमण गरिरहेको छ। युक्रेनको यो रणनीतिक प्रहारको मुख्य उद्देश्य रुसी सेनाको अग्रपंक्तिसम्म पुग्ने रसद पानी, हतियार र इन्धनको प्रवाहलाई बीचैमा काटेर उसलाई क्षतविक्षत बनाउनु हो। युक्रेनी रणनीतिकारहरूले बुझिसकेका छन् कि युद्धभूमिमा जतिसुकै आधुनिक ट्याङ्क, तोप र मिसाइलहरू भए तापनि यदि तिनलाई चलाउने इन्धन र गोलाबारुद समयमै उपलब्ध गरिएन भने ती युद्ध साधनहरू केवल फलामका थुप्रामा परिणत हुनेछन्। जरामै समातेर उखेल्ने युक्रेनको यो युद्ध रणनीति अन्तर्गत उसले रुसको राजधानी मस्को लगायतका प्रमुख सहरहरूमा रहेका तेल प्रशोधन केन्द्र र इन्धन भण्डार डिपोहरूलाई प्राथमिक निशाना बनाउँदै आएको छ। इन्धनको अभाव सिर्जना गरेर रुसी युद्धक विमान र बख्तरबन्द गाडीहरूको गतिशीलतालाई रोक्नु यसको पहिलो लक्ष्य हो। आधुनिक सैन्य विज्ञानको नियमअनुसार कुनै पनि शक्तिशाली सेनाको विजय उसको सप्लाई लाइन्सको मजबुतीमा टिकेको हुन्छ र युक्रेनले ठ्याक्कै त्यही मेरुदण्डमाथि निरन्तर प्रहार गरिरहेको छ। पछिल्लो समय युक्रेनले क्रिमियाको रोजडोल्ने नजिक रहेको एउटा अत्यन्तै महत्त्वपूर्ण रेलवे पुललाई ड्रोन आक्रमण मार्फत ध्वस्त पारिदिएको छ। यो पुल रुसका लागि साधारण संरचना मात्र नभई दक्षिणी मोर्चामा लडिरहेका रुसी सैनिकहरूलाई भारी हतियार, अत्याधुनिक मिसाइल, इन्धन र राशन पुर्याउने मुख्य आपूर्ति मार्ग थियो। यो रेलमार्ग विच्छेद भएपछि अग्रपंक्तिमा रहेका रुसी फौजलाई आवश्यक बन्दोबस्तीका सामान पुर्याउन कठिन भएको छ, जसले गर्दा युद्धको मैदानमा रुसको आक्रामक गति रोक्न युक्रेनलाई ठूलो रणनीतिक सफलता मिलेको छ। युक्रेनको यो आक्रामक हवाई रणनीतिले क्रिमियामा सैन्य क्षति मात्र पुर्याएको छैन, बरु त्यहाँको नागरिक प्रशासन र जनजीवनलाई समेत पूर्ण रूपमा त्रसित र प्रभावित पारेको छ। युक्रेनी सेनाले क्रिमियाका प्रमुख ऊर्जा केन्द्र, विद्युत सब स्टेसन र तेल डिपोहरूलाई निरन्तर निशाना बनाएपछि समग्र प्रायद्वीपमा ऊर्जाको ठूलो सङ्कट उत्पन्न भएको छ। स्थिति यतिसम्म गम्भीर बनेको छ कि सेभास्टोपोलका रुसी गभर्नरले क्रिमियामा लकडाउन जस्तै कडा प्रतिबन्धहरूको घोषणा गर्नु परेको छ। नयाँ प्रशासनिक नियमअनुसार राति 10 बजेपछि सार्वजनिक यातायात सञ्चालनमा पूर्ण रोक लगाइएको छ भने बेलुका 8 बजे नै ठूला व्यापारिक मल र पसलहरू बन्द गराउन थालिएको छ। अचम्मको कुरा, रातको समयमा सडकमा बाइक वा मोपेड चलाउन समेत प्रतिबन्ध लगाइएको छ ताकि आकाशमा उडिरहेका युक्रेनी ड्रोनहरूको आवाज स्पष्ट सुन्न सकियोस् र रुसी हवाई प्रतिरक्षा प्रणालीलाई समयमै सक्रिय बनाउन सकियोस्। क्रिमियालाई सुरक्षित किल्ला दाबी गर्ने मस्कोका लागि युक्रेनको यो लगातारको प्रहार र त्यहाँ सिर्जित आपतकालीन अवस्था एक ठूलो कूटनीतिक तथा सैन्य धक्का साबित भएको छ। रुस र युक्रेनको उस्तै हमला। युक्रेनले रुसी भूभागको भित्री भागमा गरेका पछिल्ला घातक प्रहारहरू लगत्तै रुसले पनि आफ्नो सम्पूर्ण सैन्य शक्तिका साथ भीषण जवाफी कारबाही सुरु गरेको छ। रुसी वायुसेना र मिसाइल दस्ताले युक्रेनका प्रमुख सहरहरू जस्तै राजधानी किएभ, ऐतिहासिक बन्दरगाह सहर ओडेसा, औद्योगिक केन्द्र खार्किभ र रणनीतिक रूपमा महत्त्वपूर्ण निप्रोलाई लक्षित गरी लगातार ड्रोन र अत्याधुनिक क्रुज मिसाइलहरूको वर्षा गरिरहेका छन्। यी हवाई आक्रमणहरूले युक्रेनको राष्ट्रिय विद्युत ग्रिड, पानी आपूर्ति केन्द्र र नागरिक बस्तीहरूलाई गम्भीर क्षति पुर्याएका छन्। विशेष गरी हालैका दिनहरूमा भएका भीषण मिसाइल प्रहारका कारण निप्रो र किएभका आवासीय क्षेत्रहरूमा ठूलो भौतिक क्षति विनाश हुनुका साथै दर्जनौं सर्वसाधारणले ज्यान गुमाउनु परेको छ। रुसको यो रणनीतिक प्रहारको मुख्य उद्देश्य युक्रेनी सहरहरूलाई अन्धकारमा राख्नु, हिउँद र गर्मी दुवै मौसममा ऊर्जाको हाहाकार मचाउनु र युक्रेनी नागरिकहरूमाझ मानसिक र मनोवैज्ञानिक त्रास पैदा गरी सरकारमाथि आत्मसमर्पणको दबाव बढाउनु रहेको सैन्य विश्लेषकहरूको ठहर छ। नागरिक पूर्वाधारमाथिको व्यापक आक्रमणसँगै रुसी सेनाले अग्रपंक्ति नजिकका क्षेत्रहरूमा एउटा नयाँ र घातक सैन्य रणनीति अख्तियार गरेको छ। रुसी फौजले युक्रेनी सेना र सर्वसाधारण दुवैले प्रयोग गर्ने पेट्रोल स्टेसनहरू, विशेष गरी ग्यास भण्डारण र वितरण गर्ने युनिटहरूलाई लक्षित गरी साना तथा सटिक निशाना बनाउन सक्ने कामिकाजे वा आत्मघाती ड्रोनहरू प्रयोग गर्न थालेको छ। अग्रपंक्तिमा तैनात युक्रेनी सैन्य गाडी, एम्बुलेन्स र युद्धक सामग्री ढुवानी गर्ने सवारी साधनहरूलाई इन्धन आपूर्ति हुन नदिन रुसले यो इन्धन नाकाबन्दीको नीति अपनाएको हो। पेट्रोल पम्पहरू र ग्यास स्टेसनहरूमा भइरहेका यी लगातारका विस्फोटहरूले गर्दा सीमावर्ती सहरहरूमा इन्धनको पहुँच लगभग ठप्प भएको छ, जसले गर्दा युद्धभूमिमा युक्रेनी सैन्य गतिशीलतालाई प्रत्यक्ष असर पुगेको छ। रुसको यो दोहोरो रणनीति एकातिर ठूला सहरका केन्द्रीय ऊर्जा ग्रिड भत्काउने र अर्कोतिर फ्रन्टलाइनका स्थानीय इन्धन डिपोहरू सखा पार्ने रणनीतिले युक्रेनको प्रतिरक्षा क्षमता र मानवीय सङ्कटलाई झन जटिल मोडमा पुर्याइदिएको छ। पछिल्लो समय रुसी सेनाले युक्रेनी आक्रमणको जवाफमा उस्तै प्रकृतिको हमलालाई तीव्रता दिएको छ, जसमा युक्रेनको अर्थतन्त्र र युद्ध लड्ने क्षमताको मेरुदण्ड मानिने तेल प्रशोधन केन्द्रहरू, केन्द्रीय ऊर्जा पूर्वाधार र सेनाका लागि ड्रोन तथा हतियार एसेम्बल गर्ने औद्योगिक कारखानाहरूलाई मुख्य निशाना बनाई मिसाइल र हवाई आक्रमणलाई तीव्रता दिएको छ। युक्रेन र रुसको उस्तै जवाफी हमलाले दुवै देशको औद्योगिक जग नै सखा पार्ने एक भयानक इन्डस्ट्रियल वारफेयरमा परिणत हुन पुगेको छ। अहिले दुवै पक्ष युद्ध मैदानमा आम्ने सामने भएर एक अर्काका सैनिकलाई निशाना बनाउनु भन्दा पनि शत्रु राष्ट्रलाई हतियार, इन्धन र प्रविधि आपूर्ति गर्ने औद्योगिक स्रोतहरूलाई स्थायी रूपमा क्षतविक्षत बनाउन केन्द्रित देखिएका छन्। युक्रेनले रुसका मिसाइल पूर्जा बनाउने कारखाना र सञ्चार केन्द्रमा आक्रमण गर्दा रुसले पनि जवाफमा युक्रेनलाई अन्धकारमा धकेल्ने गरी उसका विद्युत गृह र ऊर्जा केन्द्रहरूलाई ध्वस्त पारिरहेको छ। इन्धन र ऊर्जा बिना आधुनिक हतियार र प्रविधिहरू सञ्चालन हुन नसक्ने भएकाले दुवै देश एक अर्काको सैन्य उत्पादन चक्रलाई नै ध्वस्त पार्ने प्रयासमा छन्। रुस र युक्रेन दुवैले बुझिसकेका छन् कि यो दीर्घकालीन युद्धमा जित उसैको हुनेछ जसको औद्योगिक आपूर्ति व्यवस्था र हतियार उत्पादनको क्षमता अन्तिमसम्म टिकिरहनेछ। त्यसैले फ्रन्टलाइनको लडाईँसँगै समानान्तर रूपमा चलिरहेको यो कारखाना विरुद्ध कारखानाको लडाईँले दुवै देशका महत्त्वपूर्ण आर्थिक र औद्योगिक पूर्वाधारहरूलाई खरानीमा बदलिरहेको छ, जसको दीर्घकालीन असर युद्ध सकिएपछि पनि दशकौंसम्म कायम रहने निश्चित छ। डोनबासमा नयाँ सैन्य सङ्कट। युक्रेनको पूर्वी मोर्चामा अवस्थित रणनीतिक किल्ला सहर कोस्त्यान्तिनिभका माथि रुसले आफ्नो आक्रमणलाई निकै आक्रामक र भयानक रूपमा अगाडि बढाएको छ। डोनबास क्षेत्रको मुख्य प्रवेशद्वार मानिने यो सहरलाई आफ्नो नियन्त्रणमा लिन मस्कोले परम्परागत युद्धको दायराभन्दा माथि उठेर एक नयाँ सैन्य रणनीति मैदानमा उतारेको छ। रुसको यो नयाँ रणनीतिमा घातक कम्बाइन्ड स्ट्राइकलाई जोड दिइएको छ, जहाँ विशेष गरी हवाई आक्रमणको साथसाथै जमिनी छलकपटयुक्त घुसपैठलाई एकैसाथ अघि बढाइएको छ। रुसी सेनाले सबैभन्दा पहिले युक्रेनको वायु रक्षा प्रणालीलाई अल्मल्याउन र पूर्ण रूपमा व्यस्त राख्नका लागि लगातार ड्रोन र मिसाइलका ठूला ठूला छालहरू प्रहार गर्ने गर्दछ। यसरी लगातारको ड्रोन र मिसाइल हमलापछि युक्रेनी हवाई सुरक्षा संयन्त्र कमजोर भएको मौका छोपेर रुसी सेना जमिनी मोर्चामा साना साना सैनिक समूहहरू बनाएर अति नै चलाखीपूर्ण ढङ्गले अगाडि बढ्ने गर्दछन्। यसरी युद्ध मैदानमा रहेका ग्याप वा खुल्ला ठाउँहरूको फाइदा उठाउँदै रुसी सेना युक्रेनी गढहरूभित्र घुसपैठ गर्न सफल भइरहेका छन्। यो दोहोरो रणनीतिक प्रहारको मुख्य उद्देश्य युक्रेनी रक्षा पंक्तिको पछाडि पुगेर ठूलो भ्रम, डर र अराजकता फैलाउनु हो। युक्रेनी सैन्य कमान्डरहरूका अनुसार रुसी सेना रक्षात्मक क्षेत्रको भित्री भागसम्मै पुगेर लगातार दबाव सिर्जना गरिरहेको छ। कोस्त्यान्तिनिभका युक्रेनी सेनाको महत्त्वपूर्ण सैन्य आपूर्ति र ब्याकअप लाइनसँग जोडिएको हुनाले यो किल्ला सहर ढलेको खण्डमा डोनबास क्षेत्रमा खटिएका हजारौं युक्रेनी सैनिकहरू पूर्ण रूपमा रुसी घेराबन्दीमा पर्ने र जालमा फस्ने उच्च जोखिम बढेको छ। रुसको रक्षा मन्त्रालयले आफ्ना यी अपरेसनहरू केवल युक्रेनी सैन्य ठेगाना र पूर्वाधारहरूलाई लक्षित गरेर चालिएको दावी गरे तापनि जमिनी वास्तविकताले भने भीषण विनाश र तीव्र दबावलाई सङ्केत गरिरहेको छ। यदि यो रणनीतिक किल्ला रुसको हातमा पुगेमा उसले पूर्वी युक्रेनको बाँकी भूभागमा निकै द्रुत गतिमा सैन्य नियन्त्रण कायम गर्न सक्छ। आज रुस युक्रेन युद्ध 5 वर्षमा प्रवेश गरिरहँदा हाम्रो मनमा एउटा प्रश्न उब्जिन सक्छ, आखिर यो विनाशकारी युद्धको अन्त्य कसरी होला अनि कहिले होला? युद्धको सम्भावित 4 परिदृश्य। अत्यास लाग्दो रुस युक्रेन युद्धले यतिबेला नयाँ मोड लिएको छ, जहाँ दुवै देशले एकअर्काको औद्योगिक, सैन्य र आर्थिक पूर्वाधारहरूमाथि गरिरहेको निर्मम प्रहारले युद्धलाई झन्झन जटिल बनाइरहेको छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय सैन्य विश्लेषकहरूले यस युद्धको भविष्यलाई लिएर मुख्य रूपमा चारवटा सम्भावित परिदृश्यहरू कल्पना गरिरहेका छन्। पहिलो परिदृश्य अन्तर्गत युद्धको थकानसँग जोडिएको छ, जहाँ लामो समयसम्म लडिरहँदा दुवै देशको अर्थतन्त्र जर्जर हुने, सैन्य जनशक्तिको अभाव चुलिने र आन्तरिक असन्तोष बढ्ने निश्चित छ। यो चरम थकानको बिन्दुमा पुगेपछि अन्ततः रुस र युक्रेन दुवै पक्ष आफ्नो अडानबाट केही पछि हट्दै युद्ध रोक्न र वार्ताको टेबलमा बस्न बाध्य हुन सक्छन्, जसले एउटा कूटनीतिक निकास दिन सक्छ। सैन्य विश्लेषकहरूका अनुसार यदि युक्रेनले यही रफ्तारमा रुसको आर्थिक र औद्योगिक क्षेत्रमा क्षति पुर्याइरह्यो भने आउँदो 10 देखि 12 महिनाभित्र दुवै देश युद्धको चरम थकानको बिन्दुमा पुग्नेछन्। सम्भवतः त्यतिबेला युद्ध विराम हुन सक्छ। दोस्रो सम्भावित परिदृश्य भनेको यो द्वन्द्व फ्रोजन कन्फ्लिक्टमा परिणत हुनु हो, जसको ज्वलन्त उदाहरण उत्तर कोरिया र दक्षिण कोरिया बीचको दशकौं लामो विवादलाई लिन सकिन्छ। यस परिदृश्यमा दुवै देशबीच औपचारिक रूपमा कुनै शान्ति सम्झौता त हुने छैन, तर युद्ध मैदानको फ्रन्टलाइनमा गोलाबारी र ठूला सैन्य भिडन्तहरू स्वतः रोकिनेछन्। सीमाहरू निश्चित रेखामा बाँधिनेछन् र युद्ध पूर्ण रूपमा नसकिए पनि शान्ति स्थापना हुन सक्ने छैन, जसले गर्दा यो क्षेत्र जुनसुकै बेला विस्फोट हुन सक्ने ज्वालामुखीको रूपमा परिणत हुनेछ। यसैगरी तेस्रो परिदृश्य हो रुसको क्रमिक र निरन्तरको सैन्य अग्रगति। यदि पश्चिमा देशहरूबाट युक्रेनलाई मिल्ने आर्थिक तथा हतियार सहायतामा कमी आयो वा कोस्त्यान्तिनिभका जस्ता रणनीतिक किल्लाहरू ढले भने रुसले आफ्नो विशाल सैन्य शक्तिको बलमा डोनबास क्षेत्रमा पूर्ण रूपमा कब्जा जमाउन सक्छ, जसले युक्रेनलाई ठूलो भूभाग गुमाउन बाध्य पार्दै रक्षात्मक सम्झौताका लागि विवश बनाउनेछ। चौथो र सबैभन्दा रोचक परिदृश्य युक्रेनको नयाँ ड्रोन युद्ध र लजिस्टिकल लकडाउन रणनीतिको पूर्ण सफलतासँग जोडिएको छ।
यदि युक्रेनले स्वदेशमै विकसित गरेका लामो दूरीका अत्याधुनिक ड्रोनहरूले रुसभित्रका तेल प्रशोधन केन्द्र, हतियार कारखाना र सञ्चार केन्द्रहरूलाई निरन्तर ध्वस्त पारिरहन सकेमा यसले रुसलाई आर्थिक र प्राविधिक रूपमा पूर्ण रूपमा पङ्गु बनाइदिनेछ। रुसको ऊर्जा बजार र युद्ध उत्पादन चक्र नै ध्वस्त भएपछि उसको युद्ध लड्ने क्षमता सुक्नेछ र मस्को आफ्नै देशको आर्थिक मन्दीका कारण पछि हट्नुपर्ने स्थिति आउन सक्छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? रुस युक्रेन युद्धका यी चार सम्भावित परिदृश्यहरूमध्ये कुन सबैभन्दा बलियो सम्भावना हुन सक्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।